दुर्गा प्रसाईं अहिले झापा प्रवेश गरिसकेको, भर्खरै मात्रै विमानस्थलबाट झरेको परिस्थिति हामीले देखाइरहेका छौँ। अहिले जसरी निकै लामो समयको काठमाडौँ बसाइ पछाडि अहिले झापा प्रवेश गर्नुभएको छ र ससम्मान गरिरहेको यो दृश्य देखाइरहेका छौँ, देख्न सकिन्छ। दुर्गा प्रसाईं समर्थकहरूले, दुर्गा प्रसाईं चाहनेहरूले अहिले भव्य रूपमा सम्मान गरेको परिस्थिति पनि देखाइरहेका छौँ। सबैजनालाई अङ्कमाल गर्दै अगाडि बढिरहेको परिस्थिति देखाइरहेका छौँ। दुर्गा प्रसाईं हाई हाई जस्ता नारा बजिरहेका छन्, सुनिरहेका छन्। कुनै बेला
हजुर
दाइ यत्रो लामो समयको बसाइपछि अहिले झापा आउनु भएको छ, कस्तो लागिरहेको छ?
एकछिन है, होइन अब झापा एकछिन ल, अब एकछिन सबैभन्दा
बोल्दै बोल्दै अगाडि
यहाँ अलिकति होइन, अब यहाँ बोल्नलाई अप्ठ्यारो भयो, मान्छेसँग भुलिनु पर्ने भयो होइन। नमस्कार है सबैलाई, नमस्कार नमस्कार है सबैलाई। ल अब यहीँ शीतलमा गरौँ कि के गरौँ, गर्ने हुँदा अब ए चेलीबेटी हो यता है, यहाँ माइती आइपुग्यो है, माइती चाहिँ आइपुग्यो नि। ओहो नमस्ते नमस्ते, के छ बुहारी? ल अब उनीहरू उता गएका गइ गर्दा रहेछन्, ल भनौँ ल एकछिन अब ल के थियो एकछिन, ल एकछिन है के थियो ल अब अलिकति गर्मी पनि भयो होइन, ल ल ल एकछिन। दाइ उहाँदेखि आउनुभएछ, यहाँदेखि 50 किलोमिटर टाढाबाट आउनुभएछ क्या दाइ?
तपाईँकै सम्मानका लागि।
दाइ गृह जिल्ला झापा आइपुग्नु भएको छ, यही जिल्लाबाट अब प्रधानमन्त्री बन्दैछ, के भन्नुहुन्छ?
होइन अब सर्वप्रथम त यो मेरो जन्मभूमि हो।
हजुर
संसारमा सबैभन्दा प्यारो कहाँ हुन्छ भन्दा, कुन ठाउँ हुन्छ भन्दा जन्मभूमि हुन्छ, आमा अनि जन्मभूमि होइन।
हजुर
त्यसैले गर्दाखेरि म धेरै लामो समय पछाडि धेरै पटक पटक पुलिस हिरासत बसेर नेपाली जनताका लागि लड्दा लड्दै पुलिस हिरासत बसेर म आज धेरै लामो समय पछाडि आफ्नो जन्मभूमि आएको छु। त्यसैले गर्दाखेरि मलाई जब जन्मभूमि देख्छु नि, मेरो साथी यो ठाउँमा गाडेको छ क्या, त्यो साथीले मलाई झकझकाइराख्छ क्या, देशप्रतिको माया, राष्ट्रपतिको माया होइन, हामीले गर्नुपर्ने कर्तव्य, त्यो सबैलाई मलाई पटक पटक झकझकाइराखेको हुन्छ मेरो साथीले, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ। त्यसैले गर्दाखेरि मलाई यो देशको धेरै माया छ। र अर्को कुरो, यही ठाउँबाट प्रधानमन्त्री त पटक पटक पाइसकेको मेची अञ्चलले, झलनाथ खनाल पनि यही ठाउँबाट प्रधानमन्त्री हुनुभयो, खड्गप्रसाद ओली पनि यही ठाउँबाट प्रधानमन्त्री हुनुभयो, र आज नयाँ प्रधानमन्त्री अब हुने नहुने टुङ्गो छैन, अब उनीहरूको झगडा सुरु भएको छ होइन,
हजुर। बाहिरबाट आएर तपाईँको जिल्लामा जितेर अब प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ।
तयारीमा हुनुहुन्छ। प्रधानमन्त्री हुनुभयो भने पनि उहाँलाई शुभकामना छ, किनभने हामीले चुनाव गर्नु हुँदैन, यो चुनावको माहौल राम्रो छैन, वातावरण राम्रो छैन। 2004 सालदेखिको यो योजना, र मैले पटक पटक भने नि, राजदरबार हत्याकाण्ड, राजाको बहिर्गमन, दरबारबाट बहिर्गमन होइन, त्यस पछाडि तपाईँको संविधान जुन सङ्घीयता सहितको हिन्दू राष्ट्र हटाएर जुन धर्मनिरपेक्ष बनाएर जुन संविधान ल्याइयो, त्यस पछाडि गोविन्द केसीलाई सुताइयो, त्यो गोविन्द केसीको आमरण अनसन, त्यस पछाडि एमसिसी पास हुँदै सिंहदरबार र सर्वोच्चमा जुन आगो लगाएर जुन अहिले सरकार बनेको छ, बन्न खोज्दैछ, यो जम्मै प्रायोजित रूपमा डिजाइनमा थियो र यो जम्मै गराउने भनेको संस्था एउटै हो, पात्र फरक हुन्। यो मैले भनेको कुरा हो र आज पुग्यो नि त होइन। र मैले सम्पूर्ण दलहरूलाई पनि के भनेको थिएँ भने तपाईँहरू चुनावमा नजानुहोस्, कमसेकम पनि यो एउटा मौका आएको छ, वैदिक सनातन हिन्दू धर्म फर्काउने, सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरेर नमिलेका कुरा मिलाएर अनि चुनावमा जाउँ, त्यसले स्थायी रूपमा शान्ति दिन्छ, दिगो शान्ति दिन्छ, देश अघि बढ्छ भनेर भन्दाखेरि जबरजस्ती मलाई थुनेर चुनाव गराइयो। चुनाव गराइसकेपछि अब के भयो भन्दाखेरि अहिले कस्तो हुन्छ भने धेरै गाह्रो स्थितिमा चुनाव भएको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने हिजै राति पनि 11 बजी राति जो अब आउने भावी प्रधानमन्त्रीको नाम दिएको छ उहाँ र रवि लामिछाने दुईजना अमेरिकन एम्बेसीमा गएर उहाँहरूलाई प्रेसर आइसक्यो एसपिपी पास गर्नुपर्छ भनेर, आइपिएस पास गर्नुपर्छ भनेर। कुरा बुझ्नुभयो कि यहाँ धेरै ठुलो योजना छ। एमसिसी पास गरियो, अब एसपिपी पास गरिसकेपछि एसपिपी त तपाईँलाई मैले एउटा अस्ति पनि देखाएको थिएँ नि, खोइ मोबाइल ल्याउँ त, यो मेरो।
एमसिसी एसपीपी पास नहुन दिनको लागि प्रतिपक्षको रूपमा दुर्गा प्रसाई दिल्लीमा खम्बा भएर उभिन्छ।
अब प्रतिपक्षको रूपमा त दुर्गा प्रसाईले मात्रै होइन, आम नेपाली जनताले हुनुपर्छ, म मात्रै भएर त हुँदैन होइन।
अब नेपाली जनताहरूले साथ दिन्छन् त दाइ तपाईँलाई?
नेपाली जनताले मलाई साथ नदिँदाखेरि नेपालै रहँदैन। नेपाल त विघटनको सङ्घारमा पुग्यो, नेपाल त विघटनको सङ्घारमा पुग्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मैले यहाँ अलिकति म तपाईँलाई देखाउँछु,
गोप्य रिपोर्ट
एउटा रिपोर्ट देखाउँछु होइन, एक सेकेन्ड पर्खिनुहोस् है, एउटा रिपोर्ट देखाउँछु म। ए यो 2079 साल होइन, 79 साल असार 6 गतेको मन्त्री परिषदको निर्णय, जतिखेर शेरबहादुर देउपा प्रधानमन्त्री थिए हो। त्यसमा के भनेर भनेको छ भने त्यसको निर्णय नम्बर 11 मा के भनेको छ भने यो तपाईँहरूले राम्रो हेर्न सक्नुहुन्छ है। निर्णय नम्बर 11, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अघि नबढाउने निर्णय गरेपछि शेरबहादुर देउपालाई घरमा गएर लातको लात हानियो, काटियो।
त्यो डिजाइन हो।
यो डिजाइन हो, यो उनीहरूले त्यतिखेरै क्यान्सल गरेको चिज। यो 11 नम्बर है, यो 11 नम्बर तपाईँहरूले अब तपाईँहरूलाई म त्यो पनि दिउँला होइन। र मैले प्रमाणसहित आज बोलिरहेको छु, मैले त्यत्तिकै हचुवा भएर बोलेको छैन।
तपाईँले प्रमाण देखाउनुहुन्छ, फेरि तपाईँलाई पक्राउ गरिहाल्छ।
त्यसले होइन, मलाई पक्रेर केही फरक पर्दैन, पक्रिनु त पक्रिहाल्छ नि, राष्ट्रको लागि पक्रिनुपर्छ, मर्नुपर्छ, त्यो ठुलो कुरो भएन, तर देश रहनु पऱ्यो। मैले पटक पटक भनेको छु त, म रहनु नरहनु, म बाँच्नु मर्नु ठुलो कुरो होइन क्या, तर देश रहनु पऱ्यो, देश रहनु पऱ्यो। सांसद हुनु ठुलो कुरो होइन, प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, होइन
आसन्न चुनाव सकिएपछि कार्की आयोगले प्रतिवेदन बुझाएको सम्माननीय प्रधानमन्त्रीलाई, त्यो प्रतिवेदनको बारेमा के छ दाइ तपाईँको राय?
होइन। मेरो प्रतिवेदनको बारेमा मेरो धारणा के छ भन्दाखेरि प्रतिवेदन बुझाइयो, 46 सालमा पनि प्रतिवेदन बुझाएको थियो, 52मा 62 63मा पनि प्रतिवेदन बुझाएको थियो होइन।
हजुर,
हरेकपल्ट प्रतिवेदन बुझाइन्छ, कार्यान्वयन हुँदैन। तर यो प्रतिवेदन चाहिँ अलिकति रमाइलो टाइपको छ। किन रमाइलो टाइपको छ भने यसमा पुलिसलाई मात्रै, पुलिसको आइजिपी, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै दोष लगाएर जुन कारवाहीको सिफारिस गरेका छ नि, तर सिंहदरबारदेखि सर्वोच्च अदालत र सबै कुरा जलाउने जो योजनाकार छन् नि, योजनाकारलाई कारवाही हुन्छ कि हुँदैन? योजनाकारहरू र सिंहदरबारमा गएर, सर्वोच्चमा गएर, संसद भवनमा गएर आगो लगाउने मान्छेहरू त आज संसद भए, अनि तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
तिनीहरूलाई कारवाही भएन भने के गर्नु?
र म तपाईँलाई एउटा कुरो, मैले हरेक भिडियोबाट हामीले त सार्वजनिक गरेकै छौँ, हेलिकप्टरबाट उडो उडो भन्ने सुशीला कार्की, ओम अर्याल कोठामा बसेर सबै फिल्म हेर्ने उनीहरू डिजाइनको र डिस्कट चलाएर नेताको घर यहाँ हो, सिंहदरबार यहाँ छ, यो यहाँ छ भनेर देखाउने सुदन गुरुङ, गणेश कार्की तेरो सिंहदरबार जलाएँ भनेर चाहिँ नि प्रमाणसहित उभिया छन्, तोसीमा कार्की आगो लाउने, सोम शर्मा आगो लाउने।
गणेश कार्कीको नाम लिइहाल्नु दाइ, गणेश कार्कीको नाम लिइहाल्नुभयो। गणेश कार्कीले ठ्याक्कै तपाईँको साथीलाई हराइदिए सुनिल शर्मालाई।
सुन्नु होइन, त्यो एउटा समय थियो सेटिङमा हारेका छन्, यो हराई हराई होइन, यसलाई हराई भनिँदैन।
तर सुनिल शर्माले हारिसकेपछि बिमारीहरूलाई अब उपचार गर्दिन फ्रीमा पनि भनेका छन्
त्यो एकछिन एकछिन, त्यो ठुलो कुरा होइन, त्यो उहाँले भने पनि छैन। र एउटा कुरो के छ भने त्यो 3 नम्बर क्षेत्रका मान्छे, मोरङ 3 नम्बर क्षेत्रका मान्छे बैगुनी रहेछन्। मान्छेले त हुन 24 घन्टामा गुण बिर्सिँदो रहेछ होइन। एउटा कुरो के भन्छ भने 100वटा एम्बुलेन्स बाँडे ती मान्छेले र त्यत्रो बिरामीलाई उपचार गरे। आज कहाँको न कहाँको मान्छेलाई आएर उ गरेपछि भोट दिएपछि नि मान्छेलाई वितृष्णा हुनु स्वाभाविक हो।
सुनिल शर्माले।
तर सुनिल शर्मा जतिको सांसद सुनिल शर्मा त नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने लायकको मान्छे हो, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। त्यतिको मान्छे धरतीमा फेरि कमै जन्मिन्छन्। एउटा सुकुम्बासीमा जन्मेर त्यतिको इम्पायर खडा गरेर संसारलाई आफू सुकुम्बासी भएर पनि नि कुन चाहिँ राम्रो ठाउँमा बसेको छ, आफू सुकुम्बासी जस्तो भएर जिन्दगी बिताएर पनि अरूको सेवा गर्ने मान्छेलाई आज 3 नम्बर क्षेत्रले हरायो। सुनिल शर्मालाई लाज हुँदैन त्यहाँ, सुनिल शर्मालाई देख्ने त्यो भोट नहाल्नेहरूलाई चाहिँ लाज हुन्छ क्या, त्यो कुरा हो।
अब अन्तिममा दाइ, अब आउने प्रधानमन्त्री अर्को हप्ता नयाँ प्रधानमन्त्री हुनेछन्, उहाँलाई तपाईँको जुन पहिले कार्की प्रधानमन्त्री हुँदाखेरि तपाईँको 12 बुँदे माग थियो नि, त्यो मागको बारेमा चाहिँ के भन्नु?
होइन, हाम्रो त कुरा के छ भने जो प्रधानमन्त्री आए पनि हामीलाई त केही फरक परेन, मलाई त कुनै फिल्स भएको छैन, किनभने म सांसदमा उठेको पनि होइन, मैले जितेको पनि होइन, हारेको पनि होइन। मैले सबैलाई भनेको थिएँ, सबैले हारे, नजाऊ भनेको। अब रहेको कुरो मेरा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे छ, कालो सूची त फुकुवा भयो, फुकुवा भयो नि होइन, कालो सूची अझै भएको छैन, प्रक्रियामा गएको छ। र लघुवित्तका ऋणहरू मिना गर्ने कुरा छन्, सहकारीका ऋणहरू मिना जुन कुरा छन् नि, ती कुरामा 12 बुँदे सम्झौता भएको छ र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्ने कुरा जुन कुरा छ नि, त्यो कुरा सरकारले अघि बढाएन भने म केही समय हेर्छु, अघि बढाएन र यी गरिबका घर जग्गा जमिन फेरि लिलाम हुने भएर एसपिपी मात्रै पास गरेर पास गर्न खोजियो भने नि त्योभन्दा ठुलो विद्रोह केही पनि हुँदैन। अस्ति त हेलिकप्टरमा चढेर भागेका थिए, भगाएको थियो, अब हेलिकप्टरले पनि थाम्नेवाला छैन, फेरि हेलिकप्टरले थाम्दैन।
अबको विद्रोहको नेतृत्व कसले गर्छ?
र
अबको विद्रोहको नेतृत्व कसले गर्छ?
अबको विद्रोहको नेतृत्व सबै नेपाली जनताले गर्छन्, मैले मात्रै गर्नु पर्दैन, बुझिसकेका छन्। र अहिले सबैले भोट हाले पछुताएका छन्, फेरि पछुताएका छन्, यो कुरा बुझ्नु होइन। यो त सौताका रिसले पोइको काखमा दिशा गर्ने भन्छ नि, त्यही भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी जुन सरकार आए पनि सडकको प्रतिपक्ष हौँ, हामी छोड्नेवाला छैनौँ र उनीहरूलाई चैनसँगले चाहिँ नि बस्नेवाला छैनन्। जनताको गाडी चढेपछि, जनताको सुविधा लिएपछि जनताको काम गर्नुपर्छ। र 12 बुँदे सम्झौता भनेको मेरो होइन, नेपाली नागरिकको हो, मेरो होइन। 20 लाखभन्दा मुनिको ऋण मिना मेरो होइन, ब्ल्याकलिस्ट फुकुवा गर्नुपर्छ मेरो होइन, लिलाम गरेका घर जग्गा जमिन फिर्ता गर्नुपर्छ मेरो होइन, मेरो केही पनि भएको छैन। यो कुरा बुझ्दा हुन्छ सबैले। यो आम नेपाली जनताको, उहाँहरू जस्ता मान्छेहरूको, यी सर्वहारा वर्गहरूको होइन, उहाँहरू जस्ता मान्छेहरूको, उहाँहरू जस्ता मान्छेहरू आज एउटा आशले आउनु भएको छ नि, त्यसले गर्दाखेरि उहाँहरूको माग हो यो, मेरो होइन। यो कुरा अब आउने सरकारले बुझोस्। र अब आउने सरकारलाई फेरि नेपाली जनताले त भोट दिए, अभिमत त दिए, कुन के आशले अभिमत दिएको छ? एसपिपी पास गराउन दिएको छैन नि, हो कि होइन? एमसिसी पास गराउन दिएको छैन। अब सक्छन् भनेदेखि म उहाँहरूलाई के भन्छु भनेदेखि सक्नुहुन्छ भने वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउनुहोस् किराँत बौद्ध सहितको, नम्बर 1। राज संस्था स्थापना गराउनुहोस्, नम्बर 2। यो हाम्रा माग लघुवित्त सहकारीका माग पुरा गर्नुहोस्, नम्बर 3, हो कि होइन? बिआरआई र एमसिसी खारेज गर्नुहोस्, नम्बर 4। त्यो ठाउँमा म भए त्यही दिन खारेज गर्ने थिएँ। धेरै भए मदुरोलाई उठाएर लगेर जस्तो अमेरिका लान्थ्यो होइन जेल हाल्नलाई, म जान तयार थिएँ। त्यो हिम्मत हुनुपर्छ नेपाल जोगाउने हो भने, नेपाल जोगाउने हो भने। तर नेपाल विघटन गर्न दिँदैन, सडकमा दुर्गा प्रसाई छ, यो सबैलाई हेक्का रहोस्।
सडकको प्रतिपक्ष।
दुर्गाजी, तपाईँले भन्नुभयो नि यो चुनाव अन्ततोगत्वा अब अमेरिकाले नै गराएको भन्नुभयो।
त्यो त सबैले भने त,
हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछाने र बालेन शाहलाई फोन संवाद गर्नुभयो, बधाई दिनुभयो भन्ने।
त्यो त यस्तो छ, कर्सी मेन्टेन गरेको हो, त्यो गर्छन् होइन। त्यो त नरेन्द्र मोदीलाई पनि थाहा छ, सबैलाई थाहा छ, यो कसले गराएको भन्ने सबैलाई थाहा छ, सबैलाई थाहा छ। र त हिजो बेलुका नै राति नरेन्द्र मोदीसँग कुरा हुने बित्तिकै फेरि राति 11 बजी नै उनीहरू अमेरिकन एम्बेसी छिरे नि त, दुइटै छिरे नि त, यो कुरो त आयो नि त होइन। त्यसले गर्दाखेरि उनीहरूलाई एसपिपी र आइपिएस पास गर्ने, एमसिसी त पास भइसकेको छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो देशमा सेना आयो र के बनायो, सेनाले क्याम्प बनाएर नेपाली जनताले एउटा कुरा, नेपाली अमेरिका जाने अमेरिका जाने भन्थ्यो नि, अब एसपिपी पास भयो भने नि नेपालमै अमेरिकन सेना आउँछ, नेपालै अमेरिका हुने भयो, कसैले भिसै लाउनु परेन नि। खुसी हुँदा भइगयो नि नेपालीहरू, खास गरेर दमकका जनताहरू खुसी हुँदा हुन्छ। फेरि आउने भनेको कहाँ हो थाहा छ? त्यही दमकको 2800 बिघा जग्गा जुन छ नि चाइनिजहरूले औद्योगिक पार्कमा लिएको, त्यही ठाउँमा आउने हो। दमकका जनता त भाग्यमानी रहेछन् नि, अमेरिकन सेना दमकमा आउने, उनीहरू त अमेरिकै जानु नपर्ने, त्यहाँभन्दा खुसीको कुरा के हो? ल हस्, नमस्ते।
बालेनमय बनेको झापा अहिले एक्कासी दुर्गामयमा परिणत भएको यो परिदृश्य पनि देखाइरहेका छौँ। दुर्गाको सम्मानमा दुर्गा प्रसाईलाई चाहनेहरू र दुर्गा प्रसाईलाई मान्नेहरू, दुर्गा प्रसाई नै भगवान ठान्नेहरूले अहिले खादाले सम्मान गरेर अगाडि बढाउँदै गरेको यो परिदृश्य देखाइरहेका छौँ। निकै ससम्मान पाएर अगाडि बढिरहनु भएको यो दृश्य हामीले देखाइरहेका छौँ। अहिले दुर्गा प्रसाईलाई भेट्नकै लागि घुइँचो लागिरहेको छ विमानस्थल अगाडि। दुर्गा प्रसाईले हात जोड्दै अगाडि बढिरहेको यो परिदृश्य हामीले देखाइरहेका छौँ। ससम्मान गरेर विभिन्न व्यक्तित्वहरूलाई भेट्दै अगाडि बढिरहेको यो परिदृश्य देखाइरहेका छौँ। देख्न सकिन्छ यो खालको सम्मान
उहाँदेखि आउनुभएछ दाइ।
देख्न सकिन्छ है। दुर्गा प्रसाईले आफ्ना समर्थनहरूलाई नमस्कार गर्दै सम्मान गर्दै अगाडि बढिरहनु भएको यो परिदृश्य हामीले देखाइरहेका छौँ।
साइडको मान्छेले चाहिँ भेटौँ क्या मिडियाले भन्दा पनि।
दुर्गा प्रसाईसँग हामी केही संवाद पनि गर्नेछौँ। निकै लामो समयको काठमाडौँ र हिरासत बसाइपछि अहिले गृह जिल्ला झापा आउँदा कस्तो महसुस भएको छ, जुन खालका अभिव्यक्ति दिँदै आउनुभएको थियो, चुनाव गर्नु हुँदैन, चुनावले देशको निकास दिन्न भनिरहँदाखेरि पनि उहाँलाई जेलभित्रै राखेर एउटा चुनाव गराइयो भन्ने आरोप पनि छ। विशेष गरी
म राजेन्द्र दाईको घरमा गएको थिएँ क्या,
राजेन्द्र लिङ्गदेनको घरमा जानुभयो, के को लागि जानुभयो तपाईँ?
लिङ्गदेनज्यूको घरमा। दाजु, हामी राजा, राज संस्था र हिन्दू राज्य स्थापित गर्ने तपाईँको जुन एउटा उद्देश्य छ, पार्टी नै तपाईँहरू राजावादी भन्नुहुन्छ। फागुनको 6 गते राजा ज्ञानेन्द्र सरकारबाट चाहिँ पहिला एउटा सहमति गरेर मात्रै यो चुनावलाई पछाडि लगेर चुनाव गर्नुहोला, यसले निकास निस्किँदैन भन्दै गर्दा तपाईँहरू किन यसरी जनतालाई भ्रम बनाउँदा हुन्छ दाइ? पहिला हाम्रो चाहिँ घरभित्रको समस्यालाई सल्भ गरौँ न अनि चुनावमा जाउँ भन्दा दाइले के भन्नुभयो भने होइन, यो चुनाव नगर्दा हाम्रो सङ्गठन बिग्रिन्छ, चुनावका बेला जति सङ्गठन एक्टिभ हुन्छ त्यो बिग्रिन्छ, मलाई पनि चुनावको त मन छैन भन्नुभएको थियो। मन हुनु नहुनु, स्वार्थ हुनु, महत्वाकाङ्क्षा हुनु एउटा कुरा हो, तर राज संस्था र राजाको वकालत गर्ने राप्रपाले राजा स्वयंले यो चुनावभन्दा बाहिर निस्केर चाहिँ उ गर न भन्दा किन टेरेनन् होला? म 27 गते दमक गएँ, तत्कालै प्रधानमन्त्री केपी ओलीसँग 5 मिनट समय लिएर उहाँसँग समय मागेँ।
केपी ओलीसँग तपाईँले कुरा गर्नुभयो?
हजुर, म गएर भेटेको छु।
हजुर, के कुरा गर्नुभयो त्यहाँ पनि?
मैले भने what is next, विकल्प के? 21 नै विकल्प हो अबको चाहिँ राजनीतिको। 21 को चुनावले समग्र सारा कुराहरूको निकास निकाल्दैछ। फरक मत राख्ने साथी रोडमा छन्। जेएनजीको 76 जना मरेको कुराहरूको अहिलेसम्म न्याय भएको छैन। चाङमाथि चाङ छ। सुशीला सरकार चुनावको हुटुटी लिएर अगाडि बढेको छ। यो घटनालाई तपाईँहरूले किन स्वीकार्दै हुनुहुन्छ? आउन हामी सडकबाट चाहिँ पहिला यो देशमा राज संस्था स्थापित गरौँ र चाहिँ वैदिक सनातन हिन्दू राज्य स्थापित गरौँ। किन भन्दा उहाँले भन्नुभयो म पनि यो चुनावको पक्षमा त होइन, तर म यो देशको राष्ट्रिय पार्टी प्रधानमन्त्री पनि भएको मान्छे, अब जनतासँग जान डरायो भन्ने कुरा आउला, म संसद बिउत्याउने कुरामा चाहिँ गरिरहेको छु, त्यो पनि सम्भव भइरहेको छैन भन्नुभएको थियो। आज यी सबै लोभी पापी हुन्। यी किन लोभी पापी हुन्? संसदको रस त यिनीहरूले 46 सालदेखि त्यो माथि बसेर खाएका छन् नि त, रोडमा आउन सजिलो छैन, त्यो भएर यिनीहरूले डबल स्ट्यान्डर्ड देखाएका हुन्। तर 21 को चुनावले त यिनीहरूको धरातल त देखाइदियो नि त। त्यसले गर्दा म के भन्न चाहन्छु भने आम नेपाली जनताको भावनासँग नखेलिकन अहिलेको यो बहुमत प्राप्त घन्टीले यदि नेपालीहरूकै हितमा काम गर्छ भने हाम्रो अभियानले उहाँहरूलाई साथ सहयोग दिनेछ र हामी खरो प्रतिपक्ष भएर बस्नेछौँ। तर यो देशमा फेरि यी पुराना राजनीतिक पार्टीहरूकै चाहिँ चरित्र देखाउँदै विदेशीहरूलाई यो देशको क्रीडास्थल बनाउन खोज्छ भने हेर्नु नेपालीहरू, त्यो इराक हेर्नुहोस्, इरान हेर्नुहोस्, अहिले तपाईँको गल्फबाट रेमिटेन्स पठाउने हाम्रा नेपालीहरूको बिचल्ली हेर्नुहोला। यी राजनीतिक पार्टीहरूको उत्तरदायी छैन।
उनीहरूलाई सुरक्षित ठाउँमा नेपाल ल्याउनु पर्दैन। आज उनीहरूलाई यही सत्ताको अङ्कगणित मात्रै गनेर बसेका छन् र भोलि नेपालले यो गल्ती कमजोरी गर्छ भने आज हामीले छिमेकी यो मध्यपूर्वको यो लडाकु हेरे पुग्छ र यहाँ कसैले हान्नु पर्दैन। यहाँ यदि विदेशीले यहाँ चाहिँ क्रीडास्थल बनाउँछन् भने रसिया र चाइनाले यो देश पनि खरानी हुन्छ, नेपाली पनि खरानी हुन्छ र यो हाम्रो यो साउथ एसियाको जुन अहिलेको राजनीतिक घटनाक्रम छ यो सधैँलाई सकिन्छ भन्दै म हाम्रा केन्द्रीय संयोजक श्री दुर्गा प्रसाईज्यूको आज चन्द्रगढी आउने कार्यक्रम भएको हुनाले उहाँलाई स्वागत गरेर लाने गरी हामी अभियन्ताहरू यहाँ उपस्थित भएका छौँ र उहाँले उठाइएका मुद्दाहरूमा अन्तरिम सरकारले गरेको 12 बुँदे सहमति हामीसँग छ। अब यो सहमति गरेर जनतालाई थोरै भए मलमपट्टि लाउनु छोडेर उसले चाहिँ खालि पक्रेको पक्रै गर्ने, थुनेको थुने। यो 12 बुँदे सहमतिमा किराँत बौद्ध सहितको हिन्दू राज्य प्रदेश खारेजी हिरासत कायम राख्ने।
दर्शकवृन्द, अहिले हामीले यो लाभा लस्कर र गाडीको लहरहरू देखाइरहेका छौँ। यो झापाको परिदृश्य देखाइरहेका छौँ। निकै लामो समयको काठमाडौँ बसाइ अनि हिरासतको बसाइपछि अहिले आफ्नै गृह जिल्लामा दुर्गा प्रसाईको शानदार इन्ट्री रहेको छ। निकै लामो समयको हिरासत बसाइपछि अहिले झापाका शुभचिन्तक दुर्गा प्रसाईलाई चाहने व्यक्तित्वहरूले अहिले ससम्मान गर्दै विमानस्थलबाट आफ्नो निजी निवासतर्फ एउटा लाभा लस्कर सहित बाइक र्याली गर्दै, स्केटिङ गर्दै अगाडि बढाइरहेको यो परिदृश्य देखाइरहेका।